हेलो गाइज, घाम हेर्ने हो, यस्तो चर्को घाम लागिरहेको छ। अनि मैले चाहिँ बुलेट बनाएर लिएर आइसकेँ पोखराबाट। अनि यसो निस्क्यौँ भनेको ठ्याक्कै 12, 12:30 भयो, यस्तो चर्को घाम लाखा, त्यही भएर एकछिन निस्केँ होइन। म बुलेटको साउन्ड सुनाउन लान्छु है। यस्तो चुम्मा आएको साउन्ड होइन। अनि कति खर्च भयो भनेर चाहिँ म यहीँ साइडमा देखाउँछु है, हेर्दै जानु होला। म बुलेटतिर गएर भेटौँला। Engine sound. Hello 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 केटाहरू, वाट्सअप। म चाहिँ डाँडातिर आइपुगिसकेको छ। बुलेट ब्याक भइसक्यो है। बुलेट ब्याक भएको 5-6 दिनै भइरहेको थियो। अनि बिजी भयो क्या, भ्लगमा त्यति इन्ट्रेस्टै छैन आजकल। लाइक पहिला पहिला जस्तै क्या रेगुलर लाइक दुई दुई दिनमा निकाल्थेँ नि त पहिला, आजकल त्यस्तो सक्दैन किनकि अब त्यस्तै हो। अब यो भ्लग भनेको चाहिँ मैले हल्का टाइम पासको लागि मात्रै हाल्ने हो। अनि अहिले इन्जिन बनाएर आएको सबै, अनि 500 किलोमिटर चाहिँ सोलो राइड हान्न पठाएको छ कि, एक्लै हिँड्ने, त्यो भएर खै अलिक केटाहरू पनि छैन, अलि एक्लै यसो के के बनायो होइन त्यो सबै म भन्छु। अहिले चाहिँ यसो पेट्रोल सेट्रोल हालेर आएको। पेट्रोल नि यार अस्ति भएर 1000को हालेको थियो, अहिले सकिसक्यो। यति छिटो सकियो कि पेट्रोल के भन्ने। अनि इन्जिनको साउन्ड सुन्न सकिन्छ है, यस्तो साइलेन्ट छ क्या। अहिले चाहिँ म यसो मेरै फेभरेट प्लेसतिर जान लाग्यो, छाप्दी। छाप्दी त पुग्नु पर्दैन, छाप्दी भन्दा यतापट्टि हो, लाइक मेरो फेभरेट प्लेसमै पर्छ त्यो पनि। लाइक खासमा त बेलुका हो कि आउने, अनि दिउँसो चाहिँ खासमा चाहिँ नजानु पर्ने हो, दिउँसो आयो, दिउँसो अलि मान्छे हुन्न नि त, त्यो भएर हो। बेलुका बेलुका मान्छे हुन्छ, मान्छे भएपछि फेरि अब म चाहिँ एउटा चिल ठाउँमा गएर होइन के के बनायो, के हो कसो हो हल्का भनिदिन्छु। अनि सकेसम्म चाहिँ म केटाहरूलाई भन्छु कि पटेका चाहिँ नहानौँ है, होइन हान्नुहोस्, हान्ने ठाउँमा हान्नुहोस्, तर मलाई चाहिँ अब चाहिँ हान्न मन छैन कि यति धेरै बिल निकालेको म साइको भइसकेँ। त्यो बिलले चाहिँ मैले यार नयाँ एन्ड्रोइड किने नि बबाल खाले एन्ड्रोइड मोबाइल आउँथ्यो यार। यस्तै हो, यस्तै हो। धेरै पछि यसरी भ्लग बनाएर हिँडेको बिल्ला लगाइरह। एउटा यो के भन्छ अरे बुलेट बनाएको खर्चले मैले एउटा गोप्रो किन्न सक्थेँ क्या, तर मैले बुलेटै बनाएँ क्या। बुलेट भनेको यार त त्यो त छुट्टै हो नि, मुटुको टुक्रा जस्तो भइसक्यो अहिले। धेरै धेरै भयो नचलाएको, अब त काठमाडौँ लाने हो। अब उता नि जब त अब सकिसक्यो, I mean बोलाउनु त बोलाएको, खै म गर्छु कि गर्दैन थाहा छैन। मलाई चाहिँ अब एकदम यो जब लाइफ चाहिँ मलाई एकदम उ लाग्यो क्या, डिस्कस्टिङ हुन्छ नि। पैसा त आउँछ तर एउटा हुन्छ नि फ्रिडम भन्ने चिज चाहिँ नहुने क्या जब गरेपछि यति गाह्रो हुने, त अरूको अन्डरमा काम गर्ने लास्टै गाह्रो हो क्या केटा हो। त्यही हो। अब म फेरि भ्लग बनाएपछि बोलेको बोले बोलेको बोले बोलेको बोले हो, सुनेर बसिदिनु होला मेरो जक्सन नपुगेसम्म। चिलमा विन्ड नोइज आयो कि आएन, बिस्तारै जानुपर्छ। 500 किलोमिटरसम्म सोलो चला भन्दै भन्दै रे, अब त म 200 किलोमिटर नि 100 किलोमिटर नि चले छैन अहिलेसम्म। पेट्रोल त्यस्तै बढिरह, फेरि महँगाइ पेट्रोलको फेरि तनाव छ, फेरि पेट्रोलको महँगाइ बढेर। सकेसम्म चाहिँ अफरोडिङ नहान्ने हो। अनि तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ होला, इन्जिनको त नोइज त जिरो छ है, इन्जिन साउन्ड छैन, अन्ली साइलेन्सरको मात्रै आइरह, किनकि इन्जिन पुरै ब्रान्ड न्यू भइसक्यो मेरो। मैले यही इन्जिनको लागि धेरै पैसा फालिसकेँ। अब यो मैले यो सोलो राइड हानेपछि इन्जिन सेट हान्नु लागि अब सोलो राइड हान्नुपर्छ, त्यसपछि बल्ल मैले मुस्ताङ राइड कभर हान्न सकिन्छ है, नत्र अहिले सकिँदैन। अहिले चाहिँ सोलो राइड हान्नुपर्छ।
छ होला मेरो भ्लग, तर म यस्तो भयो कि 4-5 दिनै नन बिजी के, काममा बिजी होइन, फेरि एभ्री डे दारू खान गइदिने के। दारू फेरि वाइल्ड खान्छु है तपाईँको भ्लगरले। अब के गर्ने, जातले पाएको भनेर भन्न नहुने, अब डेन्जरै खान्छु दारू। त्यही हो, दारू डेन्जर खान्छु। त्यस्तो डेन्जर त होइन, अब ठिकै, अब के भन्ने, खान्छु। 5 दिन भयो लगातार, अब चाहिँ ग्यापमा बस्नु पर्ला जस्तो छ। अब के पार्टी, कसको बर्थडे, कसको के, त्यस्तै भइरहेको थियो। रोहितले नि बाइक बेचिसक्यो, बुलेट बाइक। रोहितको बुलेट बाइक बेचेको नि पार्टी दिएको थियो। अनि को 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 कसो कसो को कोले कसो कसरी दिइरहेको थियो कि पार्टी। अनि 5-6 दिन रेगुलर भइरहेको थियो दारू। त्यसरी खाने त ठिक होइन, तर खाइयो। उता काठमाडौँमा यसरी खान पाउँदैन। लोकल नि उता त यताको लोकल र उताको लोकल छुट्टै हुने क्या। उताको त कस्तो केमिकल हाले जस्तो लाग्ने, अब यताको त पुरै गाउँतिरको त राम्रो हो, यता घरतिरको त खै मैले खाएन, गाउँतिर गयो भने मात्रै खाने हो। र त्यस्तो लोकल खाने मान्छे त होइन, धेरै जस्तो त मैले त्यो रम र बियर मात्रै खान्छु। त्यही हो। यस्तो चिल ठाउँमा आइपुगिसक्यो, सकेसम्म अझै यता खोलातिर जानु पायो भने चिल हुन्थ्यो। हेरौँ अब खोलातिर त नजाऊँ होला, यता मासतिर त्यो मेरै स्पोटमा गएर बसौँ होला, बस्ने हो त्यहीँ। म वान वे मात्र भ्लग गर्छु, यता जहाँ गएको मात्र भ्लग हो, फर्केको म भ्लग बनाउँदिनँ। त्यही अब बाइकको रिभ्यू सिभ्यू गर्दा यताउति गर्दा लामै हुन्छ है भ्लग चाहिँ। चिल छ, हावा चाहिँ आइरहेको जस्तो लाग्छ। एउटा शीतल ठाउँ पायो भने सही हुन्थ्यो। सकेसम्म अफरोडिङ नहानौँ भनेको। यो पारीको जङ्गलको बाटो चाहिँ म धेरै मिस गर्छु कि म यो बाटो धेरै मेमोरिज छ कि होइन पारीको जङ्गल। अब के को मेमोरिज, कस्तो मेमोरिज हो त्यो त म भन्न सकिनँ, किनकि पारी पनि एउटा रोड छ क्या, अफ रोड छ। अनि अहिले त बाघ साग निस्किन्छ भन्ने सुनेको थिएँ। पहिला यो पारीको रोडमा चाहिँ म धेरै बसेँ है, के बस्यो त्यो त थाहा भएन, बस्न चाहिँ बसेँ, तर के बस्यो बस्यो, बस्न चाहिँ बस्यो। अब यहाँ माथि गएर टक्क मेरो स्पोटमा गएर बसौँ है। आज चाहिँ सोलो आएकै, केटाहरू कोही पनि छैन। बाटोमा भाइहरूले बोलाइरहेको थियो, ट्याक्क चिनिहाल्छ क्या मेरो बाइकले, फेरि यो गणेश भगवान्ले चिनिहाल्छ क्या प्याट्टै। अनि टाढैबाट चिनिन्छ, अलि युनिकै छ हाई स्कुल टारमा। व्हाइट बुलेट त छ तर अलि युनिकै छ क्या मेरो चाहिँ। त्यही हो। यी पेट्रोल त छ्याङ छ्याङ गरेर कराइरह धेरै भएर। यस्तै यो पेट्रोल काहीँ नि टिक्दैन अहिले। यो बुलेटको त अब त्यही हो, मैले देखाउनु खोजेको त अब त्यही केही पनि छैन देखाउनु पर्ने त, त्यही हो। इन्जिन चाहिँ अहिले बनाएको हो। यहाँबाट चाहिँ सर्ट आउँछ है भ्यू चाहिँ। मानुङ डाँडा घर जाने बाटो त्यही हो, चिल छ। सिनेमेटिक हान्नु पऱ्यो अब, हातले बनाउनु पऱ्यो। यो माउन्टमा नराख्नु पऱ्यो। यस्तो हुन्छ क्या, सेक्सी छ है बाइक त। खर्च पनि सेक्सी गरेँ नि मैले त, 40,000 त इन्जिनमा मात्रै फाल्यो। यो कार्बोरेटर नि नयाँ हालेको, स्टिल धेरै चेन्ज हान्नु बाँकी नै छ फ्युचरमा यदि
Surreal.
उयो भने।
Each drop tells a story. Each step helps us heal. The piano.
त्यही हो केटाहरू, भन्ने केही छैन। अब यहाँ चिलमा 2-3 मिनट गीत सुन्छु, 2-3 मिनट होइन 5 मिनट जति गीत सुन्छु अनि लाग्छु घरतिर। त्यही हो, आज के के बोलेँ के के बोलेँ होइन, मैले भुलिहाल्छु क्या। अब त्यहाँबाट यहाँबाट के के बोलेँ बोलेँ, भिडियो अन गरेपछि फ्यारेर बोलेको बोलेँ बोलेको बोलेँ बोलेको बोलेँ के बोलेँ बोलेँ मलाई पनि थाहा छैन। अब बेलुका एडिट गर्दाखेरि थाहा हुन्छ, नराम्रो बोल्यो भने काट्ने हो, अब ठिकै बोल्यो भने राख्ने, अब एडिट गर्न झ्याउ लाग्यो भने पुरै हालिदिने, एडिटै नगरिकन।
त्यही हो, यो त जङ्गलको जङ्गलै जङ्गल छ यहाँ, खासै घरहरू छैन। यो त्यो उतापट्टि पसल बनाउँदै रहेछ त्यहाँ। चाहिँ यहाँ मेरो स्पोट हो। अब बुलेट पनि तात्तिसक्यो। त्यस्तै हो। अब एकछिन जानु पर्ला अब त घरतिर। घरमा चाहिँ जान्न, अब खाजा खान्छु अनि जान्छु। अनि उहाँ चाहिँ गुफा छ है केटा हो, त्यो मलाई थाहा छ कि थाहा छैन, यहाँबाट देख्छ कि देख्दैन नि। यो हो नि, यो डेन हो कि, यहाँ पहिला बाघ बस्थ्यो अरे कि, अहिले नि डेन हो कि। र अब नेकेड आइजले चाहिँ देखे के अरे, क्यामेरामा चाहिँ थाहा भएन, नेकेड आइजले चाहिँ पुरै देखिन्छ कि गुफा के। खै म जुम गर्छु अर्कोबाट। देखेको केटा हो गुफा, यो है, यो भित्र गुफा चाहिँ यहाँबाट पस्यो भने ऊ उताबाट निस्किन्छ कि, यो डाँडाको उतापट्टिबाट निस्किन्छ है। यस्तो छ। ल एकछिनमा भेटौँ ल। The end, bye bye.